अतिथिको रूपमा कृपया खिम्जे ब्रदरहुडबाट हाम्रो आशिक हमालज्यू सचिवज्यू हुनुहुन्छ, खिम्जे ब्रदरहुडको प्रतिनिधित्व गर्दै कृपया स्टेजमा आइदिनु होला। सुनिल फोम्बोज्यू, इक्सार नेपाली समाजको अध्यक्ष, कृपया स्टेजमा आइदिनु होला। समाजका सल्लाहकार टिका थेगिमज्यू कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रमेश गिरीज्यू कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस खिम्जे नेपाली समाजका सल्लाहकार हुनुहुन्छ, उहाँलाई सबैजनालाई तालीले स्वागत गरौँ। चन्द्रमान श्रेष्ठज्यू, उहाँ पनि सल्लाहकार हुनुहुन्छ यस खिम्जे नेपाली समाजको, कृपया स्टेजमा आएर। खड्ग लक्ष्मी राईज्यू, उहाँ पनि सल्लाहकार हुनुहुन्छ यस खिम्जे नेपाली समाजको, कृपया स्टेजमा आएर। सबैजनाले ताली बजाएर स्वागत गरौँ। दीप प्रज्वलन मार्फत हाम्रो कार्यक्रम अगाडि बढ्दैछ र अब कार्यक्रम रहेको छ राष्ट्रिय गानको। कृपया सबैजना उठेर राष्ट्रिय गानको सम्मान गर्दै राष्ट्रिय गान कृपया बजाइदिनु होला।
आगामी दिनहरूमा खिम्जे नेपाली समाजले राम्रो कार्यहरू ल्याएर नेपालीहरूलाई सबैलाई जोड्ने प्रयासमा हामी सम्पूर्ण साथ सहयोग दिँदै जानेछौँ भन्दै मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
क्रममा यस खिम्जे नेपाली समाजका सल्लाहकार श्री टिका थेगिमज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। खिम्जे नेपाली समाज दक्षिण कोरियाको यस प्रथम अधिवेशनलाई अध्यक्षता गरिरहनुभएका यस समितिका अध्यक्ष रत्नज्यू, त्यसैगरी आजको यस कार्यक्रमलाई प्रमुख अतिथिको भूमिकामा निर्वाह गरिरहनुभएका आदरणीय दिदी निदा राईज्यू, त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट यस कार्यक्रमलाई सफल पार्न आउनुभएका संस्थाका प्रमुखज्यूहरू लगायत यस खिम्जे नेपाली समाजका कार्य समिति साथीहरू, सल्लाहकार समिति साथीहरू र आजको यस कार्यक्रमलाई सफल पार्न आउनुहुने सम्पूर्ण तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। साझा सामूहिक रूपमा त्यसको प्रतिवाद गर्नको निम्ति एउटा नेपाली समाज आवश्यक छ भन्ने उद्देश्यले यहाँको साथीहरूले जो नेपाली समिति सङ्गठन, यहाँ नेपाली समाज, खिम्जे नेपाली समाज यहाँले तयार गर्नुभयो, गठन गर्नुभयो, यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो खिम्जे ठाउँमा आएको त्यति धेरै भएको छैन, वर्ष वर्ष दिन मात्रै हुँदैछ। यस समाजको भित्री आन्तरिक रूपमा मलाई त्यति धेरै थाहा छैन, तर आगामी दिनहरूमा यो संस्थासँग नजिक भएर म पनि यस संस्थासँग हात तेमालो गर्ने मेरो व्यक्तिगत त्यो खालको मेरो सोच पनि छ।
क्रमलाई अगाडि बढाउने क्रममा यस खिम्जे नेपाली समाजका संरक्षक श्री विनोद बान्ता राईज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत अगाडि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म विनोद बान्तवा राईको तर्फबाट एकदमै हृदयदेखि नमस्कार र उपस्थित हुनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र आज हामी यो खिम्जे नेपाली समाजको पहिलो अधिवेशनमा छौँ। पहिलो कार्यकाल सकिएको छ। समाजको कुराहरू धेरैलाई थाहा नहुन सक्छ। खास गरी खिम्जे नेपाली समाजको परिकल्पनाकारको रूपमा यहाँ उपस्थित हुँदै गर्दा मैले अनलाइनबाट सुरु गरेको संस्था एउटा औपचारिक रूपमा कमिटी गठन भएको 2 वर्ष भयो, तर अनलाइनबाट सुरु भएको करिब 4 वर्ष पुगिसकेको छ। सकेसम्म योगदान गरौँ भनेर आइने भएको कारणले आजसम्म जति गर्नुभयो सबैलाई धन्यवाद छ म संरक्षकको तर्फबाट। र आउने कमिटीले पनि एकदमै धेरै यो कुराहरू मनन गरेर जाओस्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
आजको यस कार्यक्रमका सभापतिज्यू, विभिन्न संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र कार्य समितिहरू सबैलाई मेरो तर्फबाट नमस्ते। खिम्जे नेपाली समाज स्थापनादेखि आजसम्मको पहिलो कार्यकाल सुसम्पन्न गर्नुभएकोमा सबैलाई बधाई दिन चाहन्छु। आउने दिनहरूमा पनि यस्तै खिम्जेमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर विभिन्न कार्यक्रमहरू गर्न सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र
धेरै बोल्नु त आउँदैन। मैले अब आफ्नो यो 2 वर्षमा मैले यो कोषाध्यक्ष भएर गरेका कामहरू हजुरहरूलाई यहाँ सुनाउन गइरहेको छु। हामीले चाहिँ 2 वर्षमा खिम्जे नेपाली समाजले करिब 2 करोड 50 लाख भन्दा बढीको कारोबार गरेको छ।
गोकुल पाण्डेज्यू। खिम्जे नेपाली समाजको प्रथम अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो सर्वप्रथम त प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस संस्थाको संरक्षकज्यू, सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी उपस्थित सम्पूर्णमा म खिम्जे नेपाली समाजको अध्यक्ष रत्न खत्रीको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। खिम्जे नेपाली समाज मलाई लाग्दै थियो भर्खरै गठन भएको होला जस्तो भनेर, तर 2 वर्ष बितिसकेछ, समय एकदमै छिटो जान्छ भनेर सुनेको त थियो, तर यति छिटो जान्छ भनेर चाहिँ महसुस भए जस्तो मलाई फिल भएको थिएन। तर यो 2 वर्ष चाँडै गएछ। यो बिचमा हामीले के के गर्यौँ त, कसरी गयो त यो 2 वर्ष, केही स्मरण गराउन चाहन्छु। हामी वर्षमा दसैँ तिहार कार्यक्रम, दिमाग खराब, खिम्जे न्यु इयर इभेन्ट, अनु चौधरीलाई हामीले नेपालबाट ल्याएर कार्यक्रम गरेका थियौँ। यो कार्यक्रम हामीले खिम्जेमा मात्रै नभएर, छल्लाबुक्दोमा मात्रै नभएर छल्लादो एरियामै पहिलोपटक हामीले यो खालको कार्यक्रम गरेका थियौँ। यसलाई पनि एकदमै भव्यताका साथ सम्पन्न भएको थियो। यस्ता खालका कार्यक्रमहरू जुन सुरुवाती चरणमा गर्दै गर्दाखेरि हामी एकदमै चुनौती पनि थियो र
धन्यवाद। फोटो पनि खिच्नु होला। धन्यवाद हाम्रो विकास तामाङज्यूलाई।
योग्यता पुग्यो भन्ने विधान अनुसार, खिम्जे नेपाली समाजको विधान अनुसार योग्यता पुगेको जम्मै निर्वाचन कमिटीले ठहर गरिसकेको छ। अहिले चाहिँ सुन्नु मात्र। वरिष्ठ उपाध्यक्षमा काशी श्रेष्ठले दिनुभएको छ। गोकुल पाण्डे, दर्शन राई, प्रदीप बस्नेत, विश्वराज चौहान, गीता सापकोटा हुनुहुन्छ। महिला उपाध्यक्ष हामीले छुट्टै कोटा राखेको हो, त्यसमा चाहिँ अन्जु अधिकारी हुनुहुन्छ। सुन्नु है, महासचिवमा उम्मेदवारी दर्ता गर्नुभएछ प्रकाश सापकोटा। त्यसैगरी सचिव पदमा दुईजनाको हो सङ्ख्या, गणेश खतिवडा र अमर पुन मगरको उम्मेदवारी छ। कोषाध्यक्षमा सुरेश श्रेष्ठको उम्मेदवारी छ। सहकोषाध्यक्षमा शम्भुराज राई। त्यसैगरी सदस्यहरूमा सुमन बुढाथोकी, आयुष नेम्वाङ, राजु केसी, सुजु छेत्री, जगदीश जोशी, पदम राई, जितेन चौधरी, अञ्जली थापा, अनिल लामा, रितु थापा मगर, निशान लिम्बू, विकास तामाङ, रोनिङ राई, श्रवण शर्मा हुनुहुन्छ। निर्विरोध निर्वाचित भएको घोषणा गर्दछौँ। र
आउने कुरा लगभग लगभग अन्त्य भए जस्तै छ। अब एक किसिमले यहाँ नयाँ कार्य समितिको नामावली तयार भइसकेको छ। हाम्रो संयोजकज्यूले नामावली वाचन गर्ने अनुमति दिए सँगसँगै म यहाँनिर आज बन्ने नयाँ कार्य समितिको पदाधिकारीज्यूहरूलाई अगाडि बोलाउँछु। तपाईँहरू अगाडि आइदिनु होला। अध्यक्ष पदमा सर्वसम्मत चयन हुनुभएको छ शक्तिमान थापा मगर। उहाँलाई यहाँ अगाडि स्टेजमा आएर उभिदिन म हार्दिक अनुरोध गर्दछु। गरौँ काशी श्रेष्ठ वरिष्ठ उपाध्यक्षमा। त्यसै गरी उपाध्यक्षमा म क्रमशः नाम बोलाउँछु, तपाईँहरू यता आइदिनु होला। गोकुल पाण्डे अगाडि आइदिनु होला कृपया। दर्शन राई तपाईँ पनि अगाडि आइदिनु होला। प्रदीप बस्नेत, उहाँ क्लासमा हुनुहुँदो रहेछ, एकछिन भरे आउनुहुन्छ। त्यस्तै विश्वराज चौहान तपाईँ पनि उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, कृपया अगाडि आइदिनु होला। ए उहाँ पनि बाहिर हुनुहुन्छ भन्ने थाहा भयो, भरे आउनुहुन्छ होला सायद। त्यस्तै गीता सापकोटा तपाईँ पनि उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, अगाडि आइदिनु होला। त्यसै गरी एकजना महिला उपाध्यक्ष भनेर विधानमा राखिएको तोकिएको रहेछ। विधान अनुसार महिला उपाध्यक्षमा अन्जु अधिकारीज्यूलाई उहाँ पनि सर्वसम्मत निर्वाचित हुनुभएको छ, अगाडि आइदिनु हुन। त्यस्तै महासचिवमा एकजना प्रकाश सापकोटा, उहाँ पनि सर्वसम्मत निर्वाचित हुनुभएको छ, उहाँ पनि अगाडि आइदिन हार्दिक अनुरोध छ। त्यस्तै सचिवमा विधानअनुसार दुईजना भनेको रहेछ, विधानअनुसारै यहाँ तयार भएको छ। गणेश खतिवडा, उहाँ पनि उपस्थित हुनुहुन्न भन्ने यहाँ जानकारी आयो। त्यस्तै अर्को अमर पुन मगर, तपाईँ पनि अगाडि आइदिनु होला। त्यसै गरी कोषाध्यक्ष, हाम्रो यो पनि महत्त्वपूर्ण स्थान हो। संस्थाको निम्ति कोष धेरै नै महत्त्वपूर्ण हुन्छ र खिम्जे नेपाली समाजको कोष चुस्त दुरुस्त राख्नको निम्ति सुरेश श्रेष्ठजी चयन हुनुभएको छ। तपाईँ अगाडि आइदिनुहोला। त्यसै गरी सहकोषाध्यक्षमा एकजना शम्भुराज राईलाई नियुक्ति गरिएको छ। तपाईँ पनि अगाडि आइदिनु होला। अब यस पछाडि हामी सदस्यको नामावली भन्न गइरहेका छौँ। सदस्यहरूको नामावली लिन चाहन्छु, कृपया अगाडि आइदिनु होला। सुमन बुढाथोकी, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी आयुष नेम्बाङ, तपाईँ पनि अगाडि आइदिनु होला। त्यस्तै गरी राजु केसी, तपाईँ पनि अगाडि आइदिनु होला। त्यसै गरी सुजु छेत्री, तपाईँ पनि अगाडि आइदिनु होला। ए, सुजु छेत्री आउनु भएको छैन भन्ने जानकारी भयो। त्यस्तै जगदीश जोशीजी पनि अगाडि आइदिनु होला। उहाँ पनि आउनु भएको छैन भन्ने जानकारी भयो। जस्तै पदम राई, उहाँ पनि आउनुहुन्न भन्ने जानकारी आयो। जितेन चौधरी, उहाँ पनि अनुपस्थित भएको जानकारी भयो। अञ्जली थापा, कृपया अगाडि आइदिनु होला। त्यस्तै गरी अनिल लामा, उहाँलाई पनि अगाडि आउने, उहाँ पनि अनुपस्थित भन्ने जानकारी आयो। रितु थापा मगर, उहाँको क्लास रहेछ, भरे अब कार्य समितिले भरे अथवा अर्कोमा बोलाउँदा हुन्छ। त्यस्तै गरी निसाम लिम्बू, उहाँको पनि क्लास जस्तो लाग्यो। विकास तामाङ, उहाँको पनि क्लास रहेछ। रोनिङ राई पनि अनुपस्थित। श्रवण शर्मा, उहाँ पनि अनुपस्थित। लालमणि सुवेदी, उहाँ पनि क्लास रहेछ। ल, लगभग हामीले खिम्जे नेपाली समाजको यो अधिवेशनबाट विधानले तोके अनुसारको नयाँ कार्य समिति यहाँ हामीले उपलब्ध नामावली अनुसार तयार गरिसकेका छौँ। बाँकी यहाँ छुट हुनुभएको छ, अब उहाँहरू कार्य समितिले अर्कोचोटि मिटिङ, पहिलो मिटिङ राखेर त्यहाँबाट सबैलाई भेला गरेर अगाडि बढ्न सक्नेछ। आजको नवनिर्वाचित अध्यक्ष शक्तिमान थापा मगरजीलाई म खादा लगाइदिन हुन हाम्रा निर्वाचन साथीलाई अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ उपाध्यक्ष काशी श्रेष्ठजी हुनुहुन्न, उहाँ भएपछि उपाध्यक्ष गोकुल पाण्डे सरलाई पनि खादा लगाइदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै दर्शन राई सरलाई पनि खादा लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रदीप बस्नेत, उहाँलाई पनि, अन्जु अधिकारी, उहाँलाई पनि खादा लगाएर सम्मान गरिदिनु थियो। त्यस पछाडि प्रकाश सापकोटा, गोकर्ण गणेश खतिवडा, अमर पुन।
तपाईँले अन्तर हृदयबाट यहाँका शब्द शब्दहरू केलाएर आफ्नो मनबाट शपथ खानुहोला।
संस्थाको विधानलाई अक्षरशः पालना गर्नेछु।
यस संस्थामा रहन्जेल कसैमाथि
यस संस्थामा रहन्जेल कसैमाथि
कुनै पनि खालको भेदभाव नगरी
कुनै पूर्वाग्रह नराखी सफा मनले संस्थाको गोपनीयता र एकतालाई जोगाउँदै स्वच्छ।
अब हामीले निर्वाचन कमिटीको तर्फबाट गर्नुपर्ने सबै काम सकिसकेका छौँ। अबको कार्यक्रम भनेको नयाँ कमिटीले गर्नेछ। अब
शपथ खानेहरू त आज भोक लाग्ला र घरमा आएर पनि खाँदैन।
अलि निहुरी भयो, निहुरी भयो।
धन्यवाद। सर्वप्रथम त खिम्जे नेपाली समाज दक्षिण कोरियाको प्रथम अधिवेशनमा चयन हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र आउँदो कार्यकालको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। अघिल्लो जुन 2 वर्षमा हामीले बिताएका गरेका कार्यक्रमहरू, बिताएका समयहरू सायदै यहाँ धेरैजना सबै सँगै हुनुहुन्छ। हामी सँगै हातेमालो गरेर सँगै अगाडि बढेका हौँ र म समय धेरै लिन चाहन्न। छोटकरीमा म भन्न चाहन्छु, आगामी दिनहरूमा सबै कमिटीका साथीहरू लगायत चाहिँ खिम्जेवासी सबैलाई एकजुट बनाएर जाँदाखेरि एकदमै राम्रो हुन्छ। खेलकुद तथा मनोरञ्जनका कार्यक्रमहरू कसरी हुन्छ सबैले समेटेर एक भएर जाँदाखेरि त्यो पनि एकदमै राम्रो हुन्छ।
यो समापन सत्रको कार्यक्रमलाई अन्त्य गर्न, समापन गर्नको लागि र आफ्ना प्रतिबद्धता र भावी योजनाहरू छोटकरीमा राख्नको लागि नवनिर्वाचित अध्यक्ष शक्तिमान थापा मगरलाई यहाँ बोलाउँदै निर्वाचन कमिटीको तर्फबाट, म संयोजकको तर्फबाट हामी निर्वाचन कमिटीले सकेसम्म आफ्नो विवेक प्रयोग गरेर निर्वाचन कमिटी टिमले नयाँ कार्य समिति गठन गरिसकेको छ। केही भुलचुक भए त्यसमा क्षमा माग्दै अबको क्रममा हाम्रो कमिटी बिदा पनि माग्दै नवनिर्वाचित अध्यक्ष शक्तिमान थापा मगरलाई यहाँ बोलाउन चाहन्छु।
प्रथम त धन्यवाद दिन चाहन्छु यस निर्वाचन कमिटीका साथीहरूलाई र विशेष आज खिम्जे नेपाली दक्षिण कोरिया प्रथम अधिवेशनमा पाल्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र मित्रहरू सबैलाई आजको यस कार्यक्रममा मलाई चाहिँ नि सक्षम र सबल मानेर यो पदमा चाहिँ नि अध्यक्ष पदमा निर्वाचित गर्नको निमित्त तनमन लाएर सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगी मित्रहरूलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। विगत 2 वर्षदेखि F2R भिजामा खिम्जे प्रवेश गर्दाखेरि यहाँ न समाज थियो न कुनै संस्थाहरू राम्ररी चलिरहेको थियो। त्यो अवस्थादेखि अहिले 2 वर्षमा धेरै किसिमको परिवर्तनहरू आएको छ। त्यसमा परिवर्तन ल्याउनको निमित्त धेरै नभए पनि थोरै रूपमा म पनि र मेरा साथीहरू पनि उत्तिकै खटिएर हामी लागिरहेका थियौँ। आज जहाँसम्म लाग्छ यो एउटा सफलताको घडी नै हो। भावी योजनाहरू मैले तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम त खिम्जेमा रहेका सबै नेपालीहरूलाई एउटा एकताको मालामा लाने मेरो एउटा प्रतिबद्धता रहेको छ। त्यसमध्ये खिम्जेलाई सबैभन्दा अगाडि रोशन गर्ने भनेको खेलकुद हो। खेलकुदलाई मैले विशेष प्राथमिकतामा राखेको छु। एक नम्बरमा भएका खिम्जेमा भएका कलाकारहरूलाई विशेष प्राथमिकता दिएर बाहिरका हाम्रो नेपालका राष्ट्रिय कलाकारहरूलाई भित्राउने पनि प्रयास गर्नेछु र जसमा चाहिँ नि हामीले छेउछेउका सहयोगी संस्थाहरू अथवा छिमेकी संस्थाहरूलाई पनि हामीले साथमा उहाँहरूसँग सहकार्य गर्दै ठुलो कार्यक्रमहरू गर्ने चाहिने एउटा कार्ययोजना लिएर आएको छु, प्रतिबद्धता पनि गर्न चाहन्छु। र त्यस साथसाथै आपतकालीन राहत कोष जसरी हुन्छ त्यो पनि खडा गर्न, किन भन्दा मैले पहिलोचोटि भनिसकेको छु एक नम्बरमा खेलकुदलाई प्राथमिकता दिनेछु भनेपछि त्यहाँ आपतकालीन राहत कोष चाहिँ अवश्य हुनैपर्छ खेलाडीहरूको लागि। जब आपतकालीन यो राहत कोष हुँदैन तब खेलाडीहरूलाई भोलि भइपरि आएको खण्डमा हामीले केही पनि गर्न सकिँदैन। त्यसैले यो कोष चाहिँ खडा पनि गर्नको निमित्त म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र नेपालीहरूको नयाँ नेपालीहरू पनि धेरै चाहिने खिम्जेमा चाहिने आउने जाने क्रम भइरहेको अवस्थामा नयाँ साथीहरूलाई भाषा, कानुन र स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू पर्न जान सक्छ। त्यस्ता समस्याहरूलाई हामीले कसरी हुन्छ यहाँ यो वेगुगिन छिवन सेन्टरमा पनि काम गर्ने नेपाली व्यक्तित्व पनि हुनुहुन्छ, उहाँसँग कसरी हुन्छ सहकार्य गरेर हुन्छ कि अथवा हाम्रा विशेष अब कोरियन नागरिकहरू अथवा सिछमका सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ अथवा यहाँ खाजोक सेन्थाका हुनुहुन्छ अथवा छिउन सेन्थाका हुनुहुन्छ, सम्पूर्णलाई सहकार्य गर्दै उहाँहरूको सहयोग लिँदै चाहिँ नि अगाडि बढ्ने त्यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र खिम्जेमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई कसरी हुन्छ, टोल टोलमा सामान्य रूपमा सङ्घ संस्थाहरू यो फेरि पनि गठन हुन नि सक्छ, त्यस्तो क्रियाकलापहरू नहुन र यदि भइहालेको छ भने उनीहरूलाई कसरी हुन्छ, कुन तरिकाले हुन्छ, यही हाम्रै संस्थामा चाहिँ मिलेर जानलाई चाहिँ उत्प्रेरित गर्नेछु। र नेपालमा विभिन्न समयमा विपत्तिहरू आइपरेको खण्डमा यहाँबाट हामीले जसरी विगतको वर्षमा भूकम्प पीडितहरूलाई हामीले सहयोग रकम चाहिँ नि पठाइएको थियो, त्यो कामलाई हामीले चाहिँ नि निरन्तरता दिनेछौँ। र सबैभन्दा मुख्य पाटो भनेको हाम्रो चाहिँ नि आर्थिक पाटो नै रहनेछ। जुन आर्थिक पाटोमा मैले अलिकति सबल व्यक्तित्वहरू नै मैले चाहिँ नि छनौट गरेको छु जस्तो लाग्छ। मलाई उहाँहरूले भरपुर साथ सहयोग गरिदिनुहुनेछ र मलाई चाहिँ नि हाम्रो कार्यक्रम, हाम्रो यो कार्य समितिलाई, हाम्रो कार्यकाललाई सफल पारिदिनुहुनेछ भन्ने पनि म आशा राख्दै यो हाम्रो यो पारदर्शी गराउनको र नियमित जानकारी कसरी हुन्छ, विगतको दिनमा अलिकति पारदर्शी र जानकारीहरूको कमी कमजोरीहरू भइरहेको थियो, त्यसलाई चाहिँ नि अलिकति सुधारेर, थोरै भन्दा पनि धेरै नै सुधारेर चाहिँ नि अलिकति पारदर्शी रूपमा चाहिँ नि हामीले अहिले डिजिटल सिस्टमहरू छ, एआईको जमाना आइसकेको छ, हामीले चाहिँ हिसाब किताबहरू चाहिँ नि अलिकति पारदर्शी रूपमा चाहिँ नि हामीले चाहिँ नि सम्पूर्ण सकेसम्म खिम्जेवासी सम्पूर्ण सदस्यले मात्रै होइन कि कार्य समितिको सदस्य मात्रै होइन कि जान्न र बुझ्न इच्छुक कोही पनि खिम्जेमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले प्रष्ट रूपमा त्यो हिसाब किताब कुनै पनि बेलामा हेर्न पाउने चाहिँ नि व्यवस्था चाहिँ नि हामीले गराउने चाहिँ नि सोच र प्रतिबद्धता पनि व्यक्त गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नयाँ कोषाध्यक्षलाई कोष जिम्मा दिनेछ र हामी छिटै नै यो संस्थाको आफ्नै खाता खोल्ने प्रक्रियामा महासचिवज्यूलाई चाहिँ जिम्मेवारी साथसाथै अफिसियल कागजपत्रदेखि लिएर सबै कुरा सुम्पिनु हुँदैछ।
हामी पनि के।